गत वर्ष यो समयमा हामीलाई कोरोना भाइरस भन्ने के हो भनेर पूर्ण रूपमा जानकारी थिएन। यो भाइरस कताबाट सुरु भयो, के हो, कसो हो, हामीलाई नयाँ थियो।
एकदमै नयाँ थियो।
हामीलाई त थाहा पनि थिएन यो कोरोना भाइरस भन्ने चिज पनि थियो भनेर। तर महिनौ महिनामा नै लाखौँको ज्यान गुमायो। अनि त्यसपछि आएर त्यसको खोप पनि नभएको खण्डमा डब्लुएचओले यो महामारीलाई महामारी भनेर परिणत गरेको थियो, राइट? अनि त्यसपछि अब यसको सङ्कटले गर्दाखेरि विश्वभरिको राष्ट्रहरूले लकडाउन हजुर, सुचारू गर्नु पर्यो।
गर्नु पर्यो।
अनि त्यो लकडाउनको कन्सिक्वेन्समा चाहिँ हामी आम जनता अरूलाई सबैजनाले आफ्नो तरिकाले दुःख भोग्नु परेको थियो। अब यो एक दुई दिनको भनेर हप्ता, महिना, अनिश्चितकालसम्म त्यो जारी गरेको लकडाउनले गर्दाखेरि मान्छेहरूको दैनिक जीवन निर्वाह गर्न र आर्थिक रूपमा पनि गाह्रो भएपछि सबैजना बिस्तारै आफ्नो काम गर्नलाई निस्किन थाले, किनभने त्यो त विकल्प रहेन नि त। लकडाउनमा मात्र बस्नु विकल्प त रहेन। सो आफ्नो काम गर्नलाई बाहिर निस्के, त्यो पैसा कमाउनलाई होस्, जागिर खानलाई होस्, बाहिर निस्किन, हजुर, पढ्नलाई होस्।
अथवा पढ्नलाई।
त्यसकै नतिजा हो कि हामी आजसम्म पनि यो महामारीको माझमा बाँचिरहेका छौँ। अहिले त खोप आइसकेको छ, बनिरहेको छ, तर पनि यो सङ्क्रमणको डेन्जर भनौँ न, पूर्ण तरिकाले त त्यो भइ छैन।
अहिले पनि छँदैछ जोखिम।
छ, राइट, जोखिम त अझ पनि छ। सो तपाईँको विचारमा चाहिँ हामीले जान्नु नै पर्ने कोरोनाको बारेमा चाहिँ कुराहरू चाहिँ के के हो त?
डब्लुएचओले कोरोना भाइरसलाई एउटा घातक जीवाणु भनेर घोषित गरिसकेको छ। त्यो भएको भएर हामीले चाहिँ मुख्य भनेको हामीले आफ्नो नाक र मुखलाई छोप्ने हो। यो छोप्नलाई चाहिँ हामीले मास्कको प्रयोग गर्नुपर्छ। घरबाट बाहिर ननिक्लिँदाखेरि हामी मास्क लाउने र यदि डिस्पोजल मास्क छ भने चाहिँ हामीले सेफली यसलाई डिस्पोज गर्ने र यदि कपडाको मास्क छ भने चाहिँ दैनिक रूपमा धुने र यसलाई लगाउने काम गर्नुपर्छ। त्यो साथसाथै हामीले अब आफ्नो हात एल्कोहल बेस्ड सेनिटाइजरले भनौँ न सेनिटाइज गर्ने अथवा साबुन पानी छ भने चाहिँ साबुन पानीले नियमित रूपमा धोइराख्ने। त्यो सँगसँगै हामी भिडभाडमा धेरै नजाने र यही साथसाथै जनसम्पर्कमा चाहिँ हामीले 1 मिटरको दूरी कायम राख्नुपर्छ र यदि कोरोनाको लक्षण देखिएमा चाहिँ हामीले क्वारेन्टिन बसेर घरमै 14 दिन 15 दिन चाहिँ बसेर कोरोनाबाट चाहिँ हामी सङ्क्रमण
बाट वञ्चित हुन सक्छौँ।
वञ्चित हुन सक्छौँ।
एट the same time तपाईँलाई अझै केही डर भएमा चाहिँ तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ मेडिकल।
हजुर, यदि त्यस्तो कुनै आफूमा त्यस्तो लक्षणहरू देखेको छ भने नजिकैको चिकित्सालयमा गएर डक्टरलाई देखाउने र उहाँले भनेको कुरालाई फलो गर्ने।
हजुर, I hope तपाईँलाई नलागोस्, तर जस्ट इन केस तपाईँलाई कोरोना भाइरस भए खण्डमा चाहिँ तपाईँले लिनुपर्ने प्रिभेन्टिभ मेजर्सहरू चाहिँ के के हो त?
फर्स्टमा मैले भनेको अनुसार अब हामीले मास्क लगाइराख्ने, नियमित रूपमा साबुन पानीले हात धुने र हामीले चाहिँ आफ्नो हेल्थमा चाहिँ चेक गरिराख्नुपर्छ। अब जस्तो जति पनि भनौँ डब्लुएचओको वेबसाइटहरूमा सङ्क्रमण लागेपछिको जुन सिम्टमहरू छ त्यसमा चाहिँ चेक गरिराख्नुपर्छ। अब जस्तो हामीलाई कफ होइन अनि ज्वरो आउने कुराहरू जति पनि सङ्क्रमणका कुराहरू छ त्यसमा चाहिँ हामीले चेक गरिराख्नुपर्छ र यदि सङ्क्रमण अलिकति म्याच हुन पुगेमा चाहिँ नजिकैको चिकित्सालयमा जाने, डक्टरलाई भिजिट गर्ने र उहाँले दिएको निर्देश अनुसार आफ्नो ख्याल राख्ने र यतिखेर चाहिँ हामीले धेरै त्रसित हुनु हुँदैन, आफूलाई एकदमै नै
साइकोलोजिकली स्ट्रङ राख्ने आफूलाई।
एक्ज्याक्टली मेन्टली नै हामी स्ट्रङ भएर चाहिँ यस विरुद्ध हामी लड्नुपर्छ।
I know अलिकति रिपिटेटिभ नै हुन्छ यो क्वेसन पनि होइन, तर यो तपाईँले भन्नुभएको त सबै थाहा भयो होला। जस्ट इन केस तर तपाईँ सम्पर्कमा आउनु पऱ्यो भने, कोही कोभिड लागेको मान्छेको सम्पर्कमा आउनु पऱ्यो भने चाहिँ तपाईँले या अथवा तपाईँको परिवारमा कसैलाई कोरोनाको सङ्क्रमण भयो भने चाहिँ तपाईँले छुट्टै बेहोर्नु पर्ने प्रिभेन्टिभ मेजर्सहरू चाहिँ के के होला त?
फर्स्ट अफ अल चाहिँ सङ्क्रमण भएको व्यक्तिलाई चाहिँ एउटा छुट्टै रुम दिनुपर्छ र छुट्टै रुम उहाँको जुन डेसिग्नेटेड रुम हुन्छ त्यसमा धेरै ओहोरदोहोरो नगर्ने होइन। र उहाँ बसेको रुममा चाहिँ हामीले जुन भुइँहरू हुन्छ, सतह, टेबलको सतहहरू हुन्छ अथवा फ्लोरहरू हुन्छ त्यसलाई चाहिँ बेला बेलामा सेनिटाइज गरिराख्ने। अनि त्यसपछि अनि उहाँ अब if in case भनौँ न सम्पर्कमा आउनु पऱ्यो भने चाहिँ हामीले 1 मिटरको दूरी कायम एकदमै अनिवार्य रहन्छ र धेरै उहाँलाई चाहिँ अब भनौँ न ओहोरदोहोरो गर्न नदिनुको साथसाथै चाहिँ हामीले अघि भनेका जसरी नै प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउनुपर्छ।
सो तपाईँको विचारमा लाइक डब्लुएचओले चाहिँ के भन्छ त, यो कोरोनाको लङ टर्म इफेक्ट छ कि छैन त?
अब हेल्थ वाइज चाहिँ कस्तो हुन्छ भने एकचोटि लागिसकेपछि चाहिँ त्यसको लङ टर्म इफेक्ट क्रोनिक नहोला होइन, तर बिस्तारै रूपमा चाहिँ यसले चाहिँ भनौँ न मानसिकता होइन जुन त्रसित भएको हुन्छ, किनकि कोभिडले त एकदमै नै मेन्टली नै तपाईँलाई विक बनाउने कुराहरू पनि बाहिर आएको छ। त्यसले गर्दाखेरि चाहिँ लङ टर्म इफेक्ट एकदमै झट्ट नदेखे पनि हामीले मेन्टली चाहिँ यसको इफेक्टहरू छ कि स्पेसली बच्चाहरूमा चाहिँ होइन, बालबालिकाहरूमा चाहिँ यस्तो देखिने डर चाहिँ अवश्य पनि रहेको छ।
And at the same time अब हामीले चाहिँ के अरे यो लङ टर्म इफेक्टको कुरा गर्दाखेरि चाहिँ यो I don't you think हुन्छ नि यो अहिले भन्न पनि चाँडै नै
हो, किनकि अब यसको ठ्याक्कै अब के कसो हुन्छ भनेर भर्खर एक वर्ष भयो, अब 2-4 वर्ष अझै कुरेपछि चाहिँ हामीले यसको लङ टर्म इफेक्ट चाहिँ के हुन्छ भन्ने एउटा अनुमान चाहिँ गर्न सक्छौँ।
रहेछ।
र अहिले चाहिँ अनुमान गर्न एकदमै हामी छिटो छौँ जस्तो लाग्छ, किनकि त्यो अनुमान गर्नलाई केही भनौँ न केही समय लाग्छ र अहिलेको लागि चाहिँ भनौँ न मेन्टल हेल्थ नै हो जस्तो लाग्छ मलाई।
राइट। कोभिड-19को खोपहरू विभिन्न देशहरूमा बनिरहेको छ र ती खोपहरू चाहिँ कसरी विनियोजन गरिन्छ?
डब्लुएचओले खोपहरू विनियोजन गर्ने तरिका र प्राथमिकताको आधारमा दुईवटा त्यस्तो कागजात बनाएको छ। प्रथम भनेको चाहिँ देशहरूबिच खोप बाँड्ने हाम्रो अग्रजहरू होइन लाई पहिला लगाइन्छ भने, दोस्रो भनेको चाहिँ हाम्रो अब स्वास्थ्य कर्मीहरू जसले चाहिँ स्वास्थ्य उपलब्धता गराउँछ, हाम्रो एपिडेमियोलोजिक सेटिङ्स गराउने व्यक्तिहरूले चाहिँ लगाइन्छ भने त्यसरी नै अब प्राथमिकताको आधारमा सम्पूर्ण देशभरि नागरिकले पाउनेछ खोप।
यो खोप त आइहाल्यो, अब यो खोप पश्चात सबै कुरा सामान्यतामा फर्किने कतिको छाटकाट छ त?
सम्भवतः सकिन्छ। अब हाम्रो सरकारले खोप लिएर आइसकेको छ र बिस्तारै खोप दिने पनि क्रम जारी नै छ। अब यदि खोप सबै सम्पूर्ण जनताले लगायो भने त हामी फेरि पहिलाकै we can get back to the normal situation again.
Hopefully. And अनि नेपालको सन्दर्भमा चाहिँ यो खोप आइसकेको छ र तर यो खोप चाहिँ कसरी चाहिँ लगाइरहेको छ मान्छेहरूमा, के को आधारमा चाहिँ लगाइरहेको छ त?
नेपालमा लगभग 2 लाख जनताले खोप पाइसकेको छन् र भनौँ न देशभरिको 77 जिल्लामा 201 वटा खोपका बुथहरू छन् जहाँबाट निरन्तर रूपमा प्राथमिकताको आधारमा खोप दिइरहेको छ। र यदि सरकारले चाहिँ केही गरी असफल हुन गएमा चाहिँ सायद प्राइभेट सेक्टरले, प्राइभेट हेल्थ सेक्टरले चाहिँ सायद लिनुहुन्छ होला।
सो यो चाहिँ तपाईँको त्यो फर्स्ट फेज चाहिँ सिद्धिसकेको छ।
हजुर।
अनि तर हाम्रो सर्वसाधारणले चाहिँ त्यो खोप पाउनलाई चाहिँ कतिको सहज होला त? या तपाईँले भन्नुभएको जस्तै अब सरकारले मात्र त गरेर समय त लाग्ला, तर हामी सर्वसाधारणले चाहिँ यो खोप पाउनलाई चाहिँ कतिको सहज होला भन्ने कुरामा चाहिँ तपाईँको के छ धारणा?
अब नेपाल सरकारले चाहिँ डब्लुएचओको प्रोटोकललाई फलो गरिरहेको छ। अब डब्लुएचओले जुन प्रोटोकल छ त्यसलाई अनुसरण गरिरहेको छ। अब त्यो आधारमा त अहिलेसम्म अघि भनेको जसरी पहिलो चरण सकिसकेको छ र त्यसरी नै यदि हामीले निरन्तर रूपमा गर्दै गयो भने चाहिँ सफल पनि छ र यदि सकेन भने त त्यसरी नै अब प्राइभेट सेक्टरलाई नै सायद जाने कुराहरू पनि अब अगाडि आएको छ। अब होपफुली त्यसरी नै होस् होइन।
राइट।
हजुर,
सो त्यही हो, हाम्रो खोप अघि खोप पश्चात पनि तर हामीले त्यो प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अप्नाइराख्नुपर्छ भन्ने कुरा
मेजर चाहिँ गरिरहनुपर्छ हो पक्कै पनि, किनकि खोप लाग्यो भनेर हामीले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। खोप लगाइसकेपछि पनि र लाउनु अगाडि पनि, जस्तो अहिलेको सिचुएसन र खोप लगाइसकेपछि पनि हामीले प्रिभेन्टिभ मेजरहरू चाहिँ अप्नाउनुपर्छ, मास्क लगाउनुपर्छ, हातले आँखा नाक मुख छुनु भएन, अनि बारम्बार हामीले सेनिटाइजरले हात सेनिटाइज गरिरहनु पर्यो र साबुन पानीले मिची मिची हात पनि धुन आवश्यक छ।
गर्नु हुँदैन। Thank you so much for providing us this information. हुन्छ नि, डब्लुएचओले रेकमेन्ड गरेको इन्फर्मेसनहरू सब योको बारेमा छलफल गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।